मङ्गोल भन्ने पार्टीबाट जो महासचिव राख्नुभयो नि, त्यहाँदेखि तपाईँलाई चाहिँ जातिवादीको ट्याग लागेको छ कि? उहाँको ब्याकग्राउन्ड हेर्नुहोस् त, झन्डा जलाउनु भएको छ, अन्य समुदायमा बिहे गरेको छोरीचेली फिर्ता ल्याउनुपर्छ आफ्नै समुदायमा भन्नुभएको छ।
अब यता सुन्नुहोस् है,
जातिवादको ट्याग चाहिँ तपाईँलाई, तपाईँको महासचिव हुनुहुन्छ नि, तपाईँ 40 वर्षको हुनुभयो भने तपाईँ एकैचोटि 40 वर्षको त हुनुभएको होइन, तपाईँको त जरा छ, इतिहास छ नि। मङ्गोल भन्ने पार्टीबाट जो महासचिव राख्नुभयो नि, त्यहाँदेखि तपाईँलाई चाहिँ जातिवादीको ट्याग लागेको छ कि? महासचिव जस्तो भाइटल पोस्टमा त्यस्तो व्यक्तिलाई किन राख्नुभयो?
यता सुन्नु न, एमालेको झोले हो कङ्ग्रेसको झोले हो भन्छ नि, त्यस्तै उहाँ पनि पार्टीको झोले भन्नुभएको थियो कि? मैले जुन प्रश्न गर्नुभयो त्यो प्रश्न चाहिँ के छ भन्दाखेरि उहाँले किन त्यसो गर्नुभयो भन्ने त्यो इतिहासको कुरा हो। त्यसको एकाउन्टेबिलिटी विशेष गरी उहाँले नै दिने हो। तर के छ भने मान्छे परिवर्तन हुँदै आउँछ, सिक्दै आउँछ। उहाँ मैले बुझ्दाखेरि उहाँको उमेर 29 वर्ष यस्तो हो, जेनजीको कुरा। सानो उमेरबाट नै उहाँलाई चाहिँ त्यो पार्टीले मिसगाइड गरेको रहेछ जस्तो मलाई लाग्छ, होइन? यस्तो भन्नु उस्तो स्कुलिङ हो नि त, होइन? हो कि भन्नु न। तर उहाँ चेन्ज हुनु पाउने कि नपाउने भन्ने प्रश्न ठुलो हो। एउटा जेनजी उमेरको मान्छेलाई होइन धेरै वर्ष पहिलादेखि यो बोल त्यो बोल होइन, अहिले तपाईँको छैन नानीहरूले हर्क साम्पाङ जिन्दाबाद, बिचरा उसलाई थाहै छैन के हो हर्क साम्पाङ जिन्दाबाद भनेर हिँडेको देख्छु म त नानीहरू, होइन? त्यो तपाईँको बाल्यकालमा उहाँलाई चाहिँ मिसयुज गरिएको जस्तो मलाई लाग्छ। अब त्योभन्दा उता चाहिँ मैले अरू कुरा भन्न चाहिनँ। तर के छ भने आजको दिनमा आरेन राई होइन ले के मुद्दा बोक्नु भएको छ भन्ने कुरा हो। हिजोको दिनमा राजनीतिक स्कुलिङ त्यस्तो भनिदिनु भयो होइन, राजनीतिक स्कुलिङ चाहिँ फेरि त्यस्तो खालको हुँदो रहेछ यो देशमा नि, यस्तो भन् उस्तो भन् उस्तो भन् होइन, ढुङ्गालाई आलु भन् ढुङ्गालाई आलु भन् ढुङ्गालाई आलु भन्, 100 चोटि भन्छ ढुङ्गालाई नै आलु भन्ने रहेछ, होइन? नत्र मेरो विकास के विकासी काममा खुट्टा तान्थ्यो त साथीहरूले, तान्दैन थियो। खुट्टा तान्नु त राजनीति गर्नु भन्दो रहेछ यहाँ त। त्यसले गर्दाखेरि उहाँलाई पनि त्यो खालको सिकाएको हुनसक्छ। तर उहाँले विगतमा अब तपाईँको चाहिँ नि के के कुरा भन्नुभयो भन्ने कुरा होइन, आज उहाँको अभिव्यक्ति के छ भन्ने कुरा हो। उहाँ आज राष्ट्रियताको पक्षमा होइन तपाईँको चाहिँ नि सचिएर आउन नपाउने है। यहाँ त एमालेका मान्छेहरू थुप्रो आउनु भएको छ, कङ्ग्रेसको थुप्रो आउनु भएको छ, माओवादीको थुप्रो आउनु भएको छ, जसपाको थुप्रो आउनु भएको छ है। नौतुन मान्छे ढुङ्गा बोक्ने श्रमदाताहरू मात्रै टिकट लिएर आउनु त भएको छैन। त्यसको कारणले गर्दाखेरि अब जस्तै उहाँ चाहिँ श्रमदातै हो है, उहाँ कुनै पार्टीमा हुनुहुन्थ्यो जस्तो मलाई लागेको छैन। तर धेरै पार्टीका मान्छेहरू त्यसरी आउनु भएको छ। उहाँहरू श्रम संस्कृतिको विचारमा निष्ठा राख्नुहुन्छ र देशप्रति चाहिँ नि होइन उहाँहरू निष्ठावान हुनुहुन्छ भने त्यसमा ठुलो समस्या देखाइराख्नुपर्छ, यो भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। र मैले त्यसको बारेमा चाहिँ त्यति भने।